मागे। रवि लामिछानेलाई देशबाट मात्र होइन, विदेशबाट पनि सहयोगको ओइरो लागेको छ। तर सहयोग रोक्न डरलाग्दो षड्यन्त्रहरू भइरहेका छन्। करोडौं जनताले रविको हस्ताक्षर अभियानमा साथ दिएपछि पुराना नेताहरूको यति बेला होस हवास उडेको छ। म तपाईहरूलाई साथ दिन तयार छु, रवि लामिछानेलाई पूर्ण रूपमा साथ दिन तयार छु भन्दै प्रचण्डले माफी मागेका छन्। यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
रविजी मेरो नितान्त नजिकको साथी हो। हामीले सयौँ रात, सयौँ पल अनि जीवनका महत्त्वपूर्ण क्षणहरूसँग बिताएका छौँ। रविजीले देश परिवर्तन गर्नको लागि जुन अठोट लिएर, जुन अगुल्टो लिएर समाजमा निस्किनु भयो, त्यो आँटको म सधैँ प्रशंसक हुँ। र रविजीले जुन वैकल्पिक राजनीतिक शक्ति स्थापना गर्ने जुन कोसिस गर्नुभयो, त्यसको म सधैँ प्रशंसक हुँ र म उहाँलाई सधैँ शुभकामना दिन्छु।
रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा उभ्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो अभियान सुरु गरिसक्यो कि कुनै पार्टीका नेताहरूको रवि लामिछानेलाई सहयोगको आवश्यकता छैन। यो सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले दिइसक्यो। देश विदेशबाट सहयोगको ओहिरो आइरहेको छ, दस्तखतको ओहिरो आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार हुने जो जो इमान्दार उम्मेद्वारहरू रहनेछन् 2084को निर्वाचनमा ती सबैको निम्ति विजयको ढोका खोल्न वैदेशिक रोजगारीमा गएका युवाहरू पनि आउनेछन्। अब एउटा षड्यन्त्र जारी छ, फेरि ती सबै वैदेशिक रोजगारीमा गएका युवाहरूलाई मतदाता सूचीमा सूचीकृत गरिने हो कि होइन निकै गम्भीर छ। रवि लामिछाने र रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पछि थाहा पाउनेछन् कि मैले अन्तिमसम्म सहयोग गरिरहेछु भन्ने कुरा। यो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिजो सञ्चारकर्मीहरूबाट सोधिएको प्रश्नको उत्तरमा दिनुभएको थियो। यो जवाब अथवा योसँग जोडिएको प्रश्न पनि होइन। सञ्चारकर्मीहरूले सोधेका थिए, संसद अवरोधबाट तपाईहरू किन पछि हट्नुभयो र उहाँको जवाब थियो, त्यो पछि हट्नुको कारण भन्दै उहाँले जवाफ दिनुभयो, पछि बुझ्नुहुनेछ कि म रवि र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अन्तिम समयसम्म लडिरहेको थिएँ भन्ने कुरा। अब यो प्रचण्डको लडाइँ कस्तो हो उहाँले जान्ने कुरा हो, उहाँले बुझ्ने कुरा हो। त्यो पनि रवि र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि लडिरहेको छु, लडिरहेको थिएँ, अझै लडिरहनेछु भन्ने कुरा उहाँले खुलासा गर्नुभयो। उहाँको कस्तो लडाइँ हो? रवि लामिछाने अहिले रूपन्देहीको जेलमा हुनुहुन्छ। अघिल्लो निर्वाचनमा 2079 को जो निर्वाचन सम्पन्न भएको थियो त्यो बेला निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले जोरदार भाषण गर्नुभएको थियो। वैदेशिक रोजगारीमा गएका अथवा विदेशमा विभिन्न कारणले बसोबास गरिरहेका नेपाली नागरिकहरूको लागि विदेशमै मतदान गर्ने सुविधा अर्को निर्वाचनसम्ममा प्रदान गरिनेछ। यो प्रतिबद्धता प्रमुख निर्वाचन आयुक्तको तर्फबाट आइरहेको थियो, सरकारको तर्फबाट नै आइरहेको थियो। प्रचण्डबाट, शेरबहादुर देउबाबाट, केपी ओलीबाट, माधव कुमार नेपालबाट, अझ अगाडि बढ्ने हो भने झलनाथ खनालबाट, बाबुराम भट्टराईबाट, पूर्व तथा वर्तमान प्रधानमन्त्रीहरू सबै राजनीतिक दलका नेताहरूबाट यो प्रतिबद्धता व्यक्त गरिएको थियो। वैदेशिक रोजगारमा वा विदेशमा व्यापारमा अथवा विदेशमा अध्ययनको लागि गएका नेपाली नागरिकलाई, नेपाली युवाहरूलाई, नेपाली बा आमाहरूलाई दिने छैन। जहाँ कार्यरत छन्, जुन देशमा कार्यरत छन् त्यही देशमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरिनेछ भनेर भनिएको थियो। अहिलेसम्म जानकारी के पाइएको छ भने उनीहरूलाई मतदाता सूचीमा सूचीकृत गराउने सुविधा समेत विदेशमा छैन।
मतदाता सूचीमा सूचीकरण गर्नको निम्ति पनि विदेशतिर बसिरहेका सबै नेपाली नागरिकहरू जसले उतातिर नागरिकता प्राप्त गरिसक्नु भएको छ, उहाँहरूले त विधिवत रूपमा यहाँको नागरिकता एक किसिमबाट खारेज भइसक्यो भन्दा पनि भयो। नेपालको नागरिकता सम्बन्धी ऐनको दफा 10 ले व्यवस्था गरेको छ। कुनै पनि नेपाली नागरिकले अन्य कुनै देशको नागरिकता प्राप्त गर्यो भने उसको नागरिकता स्वत खारेज हुनेछ। विदेशको नागरिकता प्राप्त गरेको कुरा हाम्रो नेपालले, हाम्रो देशको सरकारले जानकारी नपाउँदासम्म केही लछार्न सक्दैन। फेरि नेपालको नागरिकता खारेज हुँदैन। जसरी रवि लामिछानेको नागरिकता खारेज भएको थियो त्यो त जानकारी गराए रवि लामिछानेले मैले अमेरिकाको नागरिकता परित्याग गरेँ भनेर नभनेको भए अथवा रवि लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरेको जानकारी नेपालका राजनीतिक दलका नेताहरूलाई, नेपालका रवि लामिछाने विरोधी सञ्चारकर्मीहरूलाई यदि जानकारी नदिएको भए रवि लामिछानेको नेपालको नागरिकता कसरी खारेज हुने? उनले अमेरिकाकै नागरिकता प्राप्त गरेको जानकारी नपाएपछि यताको खारेज गर्ने कुरो भएन, खारेज हुने कुरा थिएन। त्यसै गरी कुनै पनि नेपाली नागरिक संसारको जुन कुनै मुलुकमा तपाईँहरू पुगेर त्यो देशको नागरिकता प्राप्त गर्नुभएको छ भने पनि तपाईँहरूले त्यो देशको नागरिकता परित्याग गर्न पर्दैन। परित्याग नगरेरै आए पनि नेपालको सरकारले तपाईँहरूले विदेशको नागरिकता प्राप्त गरेको जानकारी नपाउँदासम्म नेपालको नागरिकता खारेज हुँदैन। त्यो तपाईँहरूको अधिकार सुनिश्चित छ। कुनै पनि नागरिकले आफ्नो देशको जो नागरिकता प्राप्त गर्छ त्यो नागरिकता भनेको सार्वभौम सत्ता सम्पन्न नागरिकको अधिकार हो, प्रमाणपत्र हो। त्यो प्रमाणपत्र सार्वभौम अधिकार प्राप्त गरेको प्रमाणपत्र राज्यले अथवा अदालतले खोसेर खोसिँदैन, राज्यको कुनै निकायले खोस्न सक्दैन। नागरिकको सार्वभौम अधिकार तर नेपालको नागरिकता सम्बन्धी ऐनको दफा 10 ले निर्लज्जतापूर्वक कुनै विदेशको नागरिकता प्राप्त गरेको खण्डमा कुनै पनि नेपाली नागरिकको नागरिकता स्वत खारेज भएको ठहर्नेछ भनेर भन्छ। तर सार्वभौम अधिकार भनेको यस्तो अधिकार हो, मैले मेरो सार्वभौम अधिकार त्यागे, मलाई यो देशको सार्वभौम अधिकार अब चाहिएन भनेर सो घोषणा नगरेसम्म त्यो व्यक्तिगत सार्वभौम अधिकार छिन्न पाइँदैन। सन् 1996मा अमेरिकाको सर्वोच्च अदालतले निर्णय गरेको छ कि कुनै पनि नागरिकको सार्वभौम अधिकार स्वेच्छाले बाहेक राज्यले खोसेर खोसिने छैन, कानुनले खोसेर खोसिने छैन। त्यसकारण संसारमा जतासुकै छितरिएर रहेका नेपाली नागरिकहरू लगभग 1 करोडको सङ्ख्यामा हुनुहुन्छ। टोटल नेपालको सङ्ख्या 3 करोड पनि छैन। त्यो 3 करोड जनसङ्ख्या मध्येमा 1 करोड वयस्क नागरिकहरू मतदानको निम्ति योग्य भएका नागरिकहरू हुन् जो वैदेशिक रोजगारीमा छन्। त्यसकारण नेपालमा बाँकी रहेका 1 करोड 92 लाख नागरिकहरू मध्येमा मतदानको निम्ति उमेरले परिपक्व भएका नागरिक कति होलान् त्यो हामी अनुमान गर्ने कुरा हो। अहिले तथ्याङ्क यहाँ छैन हामीसँग। बाँकी 1 करोड 92 लाख हो, 2 करोड 92 लाख हाम्रो नेपालको जनसङ्ख्या मध्ये लगभग 1 करोड मतदान गर्न योग्य उमेर पुगेका नागरिकहरू वैदेशिक रोजगारमा छन् अथवा अध्ययनमा छन् अथवा व्यापार व्यवसायमा छन्, जेसुकै कारोबारमा भए पनि उनीहरू अब नेपाल बनाउनको निम्ति मतदान गर्ने तयारीका साथ नेपाल आऊ। अब यदि विदेशतिर छितरिएका नेपालीहरू नेपाल नआउने हो भने अब नेपाल बन्दैन। मिसन 84 त्यही हो, मिसन 84 नो not again. भ्रष्टाचारमा डामिएका पुराना राजनीतिक दलका नेताहरूलाई बिदाबारी गर्नुको विकल्प छैन। अब यो देश बनाउनको निम्ति आशा गरियो, नेपाली काङ्ग्रेसका नेताहरूबाट आशा गरियो। जुन बेला शेरबहादुर देउवाहरू दलीय पद्धति देशमा पुनर्बहाली भइसकेपछि शेरबहादुर देउवाजी यो देशको पहिले प्रधानमन्त्री बन्न पुग्नु भएको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री बनिसक्दा अब गिरिजा प्रसादले रोपेको भ्रष्टाचारको बिरुवा उखलेर फालिन्छ। अब स्वच्छ नेपाल, विकसित नेपाल।
भ्रष्टाचार मुक्त नेपाल बनाउँछन् शेरबहादुर देउवाले भनेर आशा पलाएको थियो। नेपाली जनतामा निकै खुसियाली छाएको थियो त्यो बेला। तर निराश बनाउँदै यति निराश बनाउनु भयो कि शेरबहादुर देउवाले विदेशीहरूको शर्तमा लम्पट राम बन्ने बाहेक शेरबहादुर देउवाको कुनै पनि काममा नेपाल र नेपाली जनताको हितमा यो काम गर्नुभयो भनेर चर्चा गर्ने विषय छैन। त्यसै गरी केपी शर्मा ओली झापा विद्रोहबाट विकसित भएको नेता यो देशको प्रधानमन्त्री बन्यो। पहिलो पटक त उहाँले आशाको सञ्चार पनि गर्नुभएको थियो, ठुलो आशा जगाउनु भएको थियो, राजनेताको स्थान उहाँले पाइसक्नु भएको थियो। अब देशले काँचुली फेर्छ भन्ने विश्वास नेपाली जनतामा पनि पलाएको थियो। भारतीय शासकहरूले गरेको नाकाबन्दीको सामना गर्न तयार भए नेपाली जनता। केपी ओली प्रधानमन्त्री तपाईँले अडान लिनुहोस्, तपाईँहरूलाई हाम्रो साथ छ। नाकाबन्दीको विरुद्धमा वैकल्पिक व्यवस्था केपी ओलीले गर्न खोज्नु भएको थियो। उत्तरतिरको छिमेकी देशबाट पेट्रोलियम पदार्थको आयात, खाद्यान्नको आयात, जे जे आवश्यकता पर्छ देशलाई त्यो उत्तरतिरको छिमेकी देशबाट चीनबाट आयात गर्ने प्रयास उहाँले गर्नुभयो र सँगसँगै पेट्रोलियम पदार्थमा कतैतिर निर्भर नभएर देशभित्रै पेट्रोलियम पदार्थ उत्खनन गर्ने तमाम खनिजहरूको भण्डार छ देशमा। यो खनिजहरूको उत्खनन गर्न प्रयास गर्ने छिमेकी देश चीनको सहयोगमा यो प्रतिबद्धता प्रधानमन्त्री केपी ओलीले पहिलो पटक प्रधानमन्त्री भएको बेला प्रतिबद्धता व्यक्त गर्दा कत्रो खुसीको सञ्चार भएको थियो नेपाली जनतामा। सँगै 10 वर्षे उथल पुथल कार्य जनयुद्धबाट विकसित भएको नेतृत्व प्रचण्ड बाबुराम यस्ता व्यक्तिहरूले पनि देशको सरकारको नेतृत्व गर्नुभयो। आशा गरे नेपाली जनताले सत्तामा पुर्याएकै हुन्, नेपाली जनताले सरकारको नेतृत्वमा पुर्याएकै हुन् नेपाली जनताले। सम्झना गरौँ विद्यादेवी भण्डारी यो देशको राष्ट्रपति, रामचन्द्र पौडेल यो देशको राष्ट्रपति, डाक्टर राम वरण यादव यो देशको राष्ट्रपति, पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओली यो देशका प्रधानमन्त्री। अनि के पायो देशले, के पाए नेपाली जनताले? किन केही पाउन सकेन नेपाली जनताले?